पनि भ्याएको छैन, किनभने आज चाहिँ हाम्रो विवेक र लासाङको चाहिँ दालभात हो नि त।
चल्छ नि। हाम्रो चाहिँ सुँगुर।
गुरुङहरूको त है, लामो छाने गुरुङ हो नि त होइन सासु?
ग्यासमा चाहिँ होइन कि फ्री क्यान्टिन हो कि अन्त आज।
फुपूहरूले बनाइदिएको आलुदम भात।
चाहिँ किनेको माइती हो।
किनेको माइती।
भोलिको दिनमा तिमीलाई झुटो पुटो सब।
गाउँलेहरूको उपस्थितिमा दाल भातको कार्यक्रम पनि सुसम्पन्न गरियो।
अति सम्पन्न।
जुजु बोजूलाई गुड मर्निङ, नमस्ते बल फ्याबुलो हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। एकदम मर्निङ बिहान 6 बजी उठेकोदेखि चाहिँ म चाहिँ यहाँनिर कुकमा परिरहेको छु। हाम्रो भाउजू र म, भाउजूले यहाँ घ्यार के घ्यार के के गर्दैछ। भाउजूको के आइटम छ?
मटन।
Mutton item. यहाँ मैले चाहिँ चिकन आइटम मैले चाहिँ यहाँनिर बनाइसकिसकेँ साथीहरू। तर के गर्नु, मैले चाहिँ यहाँनिर मुख धुनु पनि भ्याएको छैन, किनभने आज चाहिँ हाम्रो विवेक र लासाङको चाहिँ दालभात हो नि त। अन्त यो दाल चाहिँ कालो दाल चाहिँ अघि नै लासाङले बनाएर बसाइसकेको छ, किनभने यो दाल भातमा चाहिँ कालो दाल हुनैपर्ने हो नि त है भाउजू। अन्त यहाँ चाहिँ गुरुङ लामछाने हो नि त उनीहरू। अन्त त्यही कारण यहाँ चाहिँ आज चल्छ मटन र एकदम चिकन। चिकन आइटम चाहिँ मैले बनाउँछु। बिहान उठेकोदेखि मुख पनि धोएको छुइनँ मैले। यहाँनिर दुधहरू पनि सबै रेडी भइसकेको छ। अब फेरि हाम्रो कानखुर पनि छ है, त्यो चाहिँ अब आगोमा गएर गर्नुपर्छ। यहाँ हाम्रो भाउजूले बनाउँछ त्यो चाहिँ। लु कन्टिन्यू। ल साथीहरू, हाम्रो यहाँनिर चामलहरू कुटाइ हुँदैछ। अब कुटाइ त के भन्नु, अब यो उयो नि है चाचु, कति केजी जस्तो छ?
10 किलो बेसी होइन, त्यसमा मैदा अलिकति आँटा थप्नुपर्छ नि त।
हाम्रो चाहिँ सेलरोटी पोल्ने चाहिँ फेरि यहाँ हो नि एकदमै हाम्रो यहाँ यो के भन्छ मुखिया गाउँ यता बिचडाँडा उयसको त सबै हाम्रो चाचुले ल्याउँछ उयस है सेलरोटीको भात चाहिँ। तर टेस्टी पनि दामी हुन्छ नि त।
3000मा त सेलरोटी पोलेको है,
मात्रै 3000 है सेलरोटी पोलेको।
जति पोल्यो पनि 3000।
जति पोले पनि एक मन पोलायो पनि 10 मन पोलायो पनि है 3000 है साथीहरू। ल ल हाम्रो भेनाले चाहिँ दामी लेखिदिइहाल्यो दाल भातको,
यसमा यो दालभात पनि यसमा होइन।
अनि सुन्नु भएन, यहाँ मैले उयो भन्दैछु दन्दङ वासस्थानमा शुभ विवाहको पवित्र बन्दनलाई होइन
दाल भातकै लागि त।
लिएर
लिएर 12 थरी, यो त लेख्नु पऱ्यो नि त फेरि हो 12 थरी गुरुङ लगायत साइनो सन्तानहरू अनि गाउँलेहरूको उपस्थितिमा दाल भातको कार्यक्रम पनि सुसम्पन्न गरियो।
अति सम्पन्न।
ल अब चाहिँ हाम्रो चाहिँ कानखुर यहाँ बनाउने मेलोमेसो भयो। भाउजू र सासूको चाहिँ कानखुर चाहिँ यसरी बनाउँछ ए साथीहरू। यो चाहिँ के को भाउजू, खसी नि त है, मटनको रहेछ यी
यस मटन। यो चाहिँ यिनीहरूको त यही चल्छ नि। हाम्रो चाहिँ सुँगुर।
गुरुङहरूको त है, लामो छाने गुरुङ हो नि त होइन सासू? यहाँ चाहिँ सासू, हाम्रो चाहिँ यहाँ मुखियाहरूको चाहिँ सुँगुर चल्छ।
हाम्रो चाहिँ सुँगुर।
यहाँ सासूहरूको चाहिँ लामो छाने गुरुङ भएर यहाँ यी खसी र कानखुर चाहिँ अब यसरी यी स्मिता माइजूले एकदम चटक्क गर्ने अरे नि त अब होइन।
कहाँबाट माइती फेरि खाने?
एउटा मात्रै उयो चाहिँ खुट्टा चाहिँ
दस्तुर छ त्यो। दस्तुर मात्रै हो।
दस्तुरको लागि है।
यो त त्यो अरूले त कहाँ खानु, त्यो दालभात लाउनेलाई मात्रै नि।
दालभात जो जो आउँछ उहाँले मात्रै खाने अरे यो चिजहरू चाहिँ, माइतीले मात्रै, माइती राजाहरूलाई मात्रै दिँदो रहेछ यो कानखुर भन्ने चाहिँ साथीहरू।
माइतीहरूलाई।
यहाँ स्मिता माइजूले बनाऊ, मैले फेरि टचिङ बनाउनु पर्ने अरे त्यहाँनिर। अब फेरि मैले यसरी किमा दिनुपर्ने रहेछ नि त। निमा लामा आज बिहानदेखिको यस्तो छ। हाम्रो भाबीहरूले चाहिँ यहाँ बनाउँदैछ यी मजाले।
हजुर।
तर बेहुला त आजसम्म नआइपुगी छ है भाबी, बेहुला आजसम्म नआइपुगी छ।
हजुर।
अन्त कहिले अब बेहुली त भाँडा धुँदैछ त्यहाँनिर, आज त धुनु पऱ्यो नि।
बेहुली त भाँडा धुँदैछ नि हाल्छ न। बेहुला छोराले चाहिँ ओ नाच त, नाच त भाइ, छिटो छिटो गएर।
बेहुला खोइ नाचिदेऊ ल छिटो। बेहुला चाहिँ आजसम्म हाम्रो नआइपुगी छ, किनभने छुट्टी नमिलेर अरे कि बाटोमा आइपुग्दैछ अरे भर्खर। अब म चाहिँ पहिला यो मासु चाहिँ छिल्नुपर्ने। हाम्रो भाबी यहाँ, हाम्रो भाबी सौदा लिएर आएको पराईहरू। मेरो काम यहाँ छ है। बेहुलाको आमा यसरी यहाँ बसिरहेको छ। नुन चाख्नु अरे यहाँ मैले, यहाँ गुरुङहरूको देउता लाग्यो भने चाहिँ भाउजूले खान्छ फेरि पिटा। नुन त करेक्ट त करेक्ट भएछ। हाम्रो दुइटा भाउजूले त छ त्यहाँ गुरुङको उयो लाग्यो भने त रड्डी भयो त है भाउजू।
अन्त त
हामी आलुदम बनिँदैछ,
ग्यासमा चाहिँ होइन कि फ्री क्यान्टिन हो कि अन्त आज चाहिँ हामी यहाँनिर कुक गर्दैछौँ।
ज्वार खाँदा पनि भयो भाउजू।
12 खाना पनि रेडी। यस।
तर भातसँग अलिक नलाग्ला कि भाउजू नुन। अब चाहिँ पक्का दालभात स्टार्ट भयो। ल हाम्रो यहाँ राम्री राम्री बहिनीहरू पनि छ है, भदैनीहरू। यता हेर, किन अनुहार लुकाउँछस्? राम्री राम्री भदैनीहरू छ यहाँ।
हाम्रो नानी गेम खेल्दै रहेछ पुरै। फुपूहरूले बनाइदिएको आलुदम भात पापड ल सलादहरू खाऊ ल। यहाँनिर हाम्रो बेहुला त भर्खर आइपुगेको, बेहुलाको बाउले पर्खेको पर्खेको छ, अझै आएको छैन है। उयो यहाँनिर उयो गर्नेहरू आएकै छैन, दाल भात चलाउने र हामी बिचरा डेकोरेसन गर्ने नानीहरू माथिबाट। हामी चाहिँ डङ्की डङ बोलाएर खानापिनाको चाहिँ मेलो मेसो सक्दिहालेको। खाऊ ल बिस्तारै। Very good.
भोलिको दिनमा हाम्रो तिम्रो घटीबढी कार्य हुन्छ, त्यस्तो कार्यमा चाहिँ होचो अर्घिलो अब्जस लाउनु सजिलो कसलाई? बुहारीलाई हो कि होइन? मेरो हिसाबमा है, तिमीहरू नाथ पलातको धनीले मानिलियो हो कि होइन? त्यहाँदेखि उक्त विषयमा उपस्थित गुरुङहरू सबैले पढी सुनी बुझी मन वचन र कर्मले स्वीकार गरियो। मनदेखि वचनदेखि र कर्मदेखि चाहिँ विषयको कामना सहित यतिमा नै समाप्ति गरियो। धन्यवाद। अब माइती पक्षको अलिकति लेखिदिनु पर्यो, अलिकति भन्दाखेरि यो संस्कार जानिराख्नुपर्छ। हुन त यो सबै हुनुपर्छ भन्ने चाहिँ छैन, तर पूर्वजले के थियो भन्दाखेरि
यो चाहिँ करेक्ट हो। हामी पनि छ मात्रै। ओइ कस्तो डर लाग्यो म त पऱ्यो। यहाँ चाहिँ बरबाता पनि भएर हामी यहाँ साग केलाउनुपट्टि लाग्यो, किनभने चाहिँ हाम्रो उताबाट आउने माइती पक्षहरूले चाहिँ माछा मासु खानु हुँदैन। हामी चाहिँ खसी बनायो, कुखुरा बनायो, साथीहरू टचिङहरू त्यस्तै बनायो, तर उहाँहरू चाहिँ जुठोमा रहेछ र चाहिँ है। अब हामी चाहिँ यहाँ तिन बहिनीमा मिलेर साग डङ्की डङ अब माइली भाउजूले पकाइहाल्छ है।
साग पकाएर चाहिँ दिने है, साग दाल आलुदम
यो चाहिँ साग चाहिँ साग अर्ग्यानिक नि त, तर दामी होइन।
ढुको।
यो त उस्तैहरूले कहाँ खानु पाउँछ त, बजार हजारमा त पाउँदैन साथीहरू। आमामा 50-60 रुपियाँ मुठा किन्नुपर्छ। अन्त आज चाहिँ बेहुला र बेहुलीले पकाएको खानुपर्ने अरे नि त होइन काका?
बेहुला बेहुलीले बाँड्नु पर्यो।
रीतिथिति चाहिँ त्यस्तो हो नि, बुझिराख्नु पऱ्यो तिमीहरूले त्यहाँ।
दाल र भात चाहिँ काकाले झिक्दिने अरे नि त।
स्केल गरेर है। सिग्नेचर अब लास्टमा सकिसकेर चाहिँ यहाँनिर यसरी गर्नुपर्ने अरे नि, त्यही भल्ला पन्चा राखेर टक्कै।
यहाँ आओस् है भरे भिडियो।
गाउँमा त यस्तो हाम्रो भैयाहरू पनि आउँछ नि यहाँनिर, जिरा धनियाँ के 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 बेच्नु है। हामी त अब भैयाकोबाट लु भोलिको लागि लु छिटो गर अब
लसुन साँच्ची नै लेख्थ्यो कि
सुक्खा खुर्सानी चाहिँ पर्दैन होला भोलि त है।
ऊ सुक्खा खोर्सानी पनि अलिकति राख्नुपर्छ।
खुर्सानी छ।
लु फटाफटी गरेर यहाँ हाम्रो दाल भात चलिरहेको छ। यहाँ भात खाएर जाऊ ल तिमी पनि दाल भात, कालो दाल र भात।
उयो होइन, आलु र भात खाऊ न अन्त आलुदम र भात।
बिहा घरमा कोही दाल भात खायो, मासु भात नखाएर।
खसीको मासु र भात खाऊ।
उही कसो अरे
सुँगुरको मासु दिइहाल्छ उसलाई।
सुँगुरको मासु खान्छौ तब त?
यो चाहिँ यो चाहिँ दाहिनेपट्टि पार्नुपर्छ यस्तो गरेर बुहारीलाई देब्रेपट्टि।
यो टोपी चाहिँ यता उसले लाउनुपर्छ, यता दिदीलाई चाहिँ बुहारीले लगाइदिनु, विवेकले लगाइदियो टोपी, विवेकले लगाइदेऊ त।
माइतीहरू पुज्नु पऱ्यो नि त माइतीहरू।
जोड्नु त बहिनी,
ल
कहाँ जोड्नु त, यसो गर्नुपर्छ त्यो विवेक यता।
यो उसलाई चाहिँ
ओए क्ल्याप पनि त हुनु पर्यो।
आजदेखि चाहिँ खुट्टा छुनुपर्छ, खुट्टा छुनुपर्छ, खुट्टा छुनुपर्छ।
तिमीहरूले माइती किनेको गुरुङ माइती लासङको जे भयो जसो भयो भोलिको दिनमा गुरुङ माइतीहरू उठाउँछ।
तिमीहरूको आफ्नो घरको माला माइती भन्दाखेरि ठुलो चाहिँ किनेको माइती ठुलो हुन्छ, तिमीहरूले किनेर राखेको माइती हो फेरि, बुझ्यो?
ठुलो किनेको माइतीहरू दाल भातमा
मालामा फेरि किनेको माइती मात्रै होइन नि, माला माइतीमा पनि मान्नुपर्छ,
दिइहालौँ है।
मान्नुपर्छ। त्यही त, आफ्नो घरको माला माइती भन्दा चाहिँ किनेको माइती ठुलो हुन्छ।
यत्रो ठुलो चाहिँ हुन्छ।
स्वामी दिदीलाई यहाँ एकछिन एकछिन यो भाउजूलाई
भोलि दिन हर कार्यमा तिमीहरूले गर्नु यता यहाँ छुँदै ढोक्नुपर्छ, छुँदै ढोक्नुपर्छ ल।
राखेर
यो सगुन सार्दै लासङ
सगुन छुनुपर्छ हौ विजय, यो यहाँ भइपारे भाइ।
छुँदै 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 भइसक्यो, छुँदै किनेको माइती हो।
दाल भातमा किनेको माइती हजुर।
भोलिको दिनमा तिमीलाई झुटो पुटो सब पार्नुपर्छ नि फेरि, त्यो कुरो पनि याद गर्नुपर्छ, त्यतिको होइन, बुझ्यो?
माइतीले पनि चेलीको भार सबै उठाउने, चेलीले पनि माइतीको भार सबै उठाउने। अझै एकछिन ल, त्यो सर्दी त गराउनु अहिले भइहाल्छ।
त्यहाँ छुँदै ढोक गर्नु अहिले।
यहाँ सगुन थियो,
लु
आजको चाहिँ दाल भात चाहिँ पक्का पक्की भयो।
अझै छ त दिदीलाई पनि। अझै छ एकजना।
यहाँनिर दाल भात चाहिँ तर 3 बजे है,
ज्वाइँ पर्यो,
भोक लागेर कुल्चिनु भयो त हामी त।
भोक लागेर त हामी त है
उल्टी आयो।
उल्टै आयो नि आज त।
सगुन चाहिँ भुइँमा राखेर भुइँ सगुन छोएर चाहिँ टक्क धोपाउनु पर्यो।
त्यो उयसको लागि नि त भातको सगुन
अलिकति यता
उता भाउजूलाई यता
तिमीहरूले त हातमा थाप्नु पर्ने खदा।
बेहुलाई 200 रुपियाँ। आजको दाल भात कार्यक्रम चाहिँ धन्न सकियो।
ए माइती किनेको छ तिमीहरूले, तिमीहरूले अब आज जसरी सिरपर गरेको छ जहिले पनि त्यस्तै हुनुपर्छ। तिमीहरू दसैँ दिवालीमा तिमीहरू जानुपर्ने हुन्छ, दुःख शास्तिमा जानुपर्छ, सुख शास्तिमा जानुपर्छ। तिमीहरूले गर्नुपर्ने कार्य तिमीहरूको हो।
यहाँ चाहिँ डरलाग्दो, यहाँ यस्तोहरू देख्दा मलाई चाहिँ यहीँ बसौँ बसौँ भइसकिसक्यो नि त। हो त, मुखिया गाउँको मेजोरिटी हेर्नु न यहीँ।
हाम्रो मुखिया गाउँको मेजोरिटी चाहिँ यस्तो छ है।
आमामामामामा, सबले लु, सबले लिएर आउँछ।
सञ्जय मुखिया, उदय मुखिया, इन्द्र मुखिया, सुरेश मुखिया, यता छ है भाबीहरू देखाइदियो।
अन्त यी सबले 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 पो त यस्तो बोक्दै आउँछ।
फोन गर्नु।
चाहिँ आउँदैछ लु, अझै लु हेर्नु त भगवान्।
अर्जुन मुखिया, हाम्रो भाउजू बुहारीहरू।
सानोतिनो कार्य त अब गाउँकोले उठाइदिन्छ है परेर। यहाँ हेर्नुहोस् त, यस्तो देख्दा चाहिँ मलाई चाहिँ यहीँ
मलाई भिडियो हालेँ कि है।
भित्र छ जग्गा बस्नु नि।
बसौँ बसौँ भइसक्यो नि। लु साथीहरू, आजको हाम्रो दालभात चाहिँ सक्यो। यहाँ चाहिँ सबै गाउँले लिएको चाहिँ यहाँनिर स्टोरी नानाले यहाँ मिलाउँदै राखिरहेको छ, सघाएको मात्रै।
सघाउने मात्रै यता त्यसमा त्यो हलमै छ।
आम्मामामा लु हत्तु भयो। तर आज चाहिँ पकाउँदा बिहान उठेकोदेखिको पकाउँदा र खिलाउँदा चाहिँ म चाहिँ हत्तु हैरान तिन पैरान भयो। आजको अब दालभातको भ्लग चाहिँ यति नै हो। दालभातमा यहीँ कराईहरू देख्ছি चाहिँ डरलाग्दो टल्काउँदैछ हाम्रो दुईवटा भाबीले चाहिँ।
हामी त सबैभन्दा टपमा त भाँडा धुनुमा छु, तपाईँहरू पनि बोलाउनु सक्नुहुन्छ हामीलाई है।
अहिले त एकदम टप छ है भाँडा धुनुमा चाहिँ दुईजना। फेरि हाम्रो भाउजू चाहिँ डरलाग्दो टल्काइदिन्छ नि बिचरा। यहाँ सुँगुरलाई त बिजोग पारेछ नि। ओहो ममो गतिलो गतिलो रहेछ नि त यो पनि।
मेरो त 60,000 भनेको
है सेते।
अब कतिमा मिल्छ? अहिले घरमा छैन नि त।
लु फाइनली सुँगुर बेच्ने डिसिसन चाहिँ भयो।
कति हजार भन्दा अनुहार देखाइदियो पैसा।
50,000मा चाहिँ लाने भाइ। पैसा पनि गिन्ती गर्दैछ यहाँ हाम्रो दाजुहरूले। पोखरीमुङदेखि आउनुभएको रहेछ। यहाँ यी चाचुले चाहिँ अब पैसा थाप्नुको लागि चाहिँ रेडी छ, रेडी रेडी। लु
अब 50,000ले चाहिँ घुम्नु जाने।
लु जान्छ पनि होला नि एक्लै मान्छे, अब के त्यो 50,000 के गर्नु अब, होइन भुवन?
यो
मलाई त लानु पऱ्यो नि त।
अँ भुवनलाई त लानु पऱ्यो नि झन्, मेन क्यामराम्यानलाई त। आज बिहाको दिनमा झ्याप्पै।
ल म सुँगुर निकाल्नु आँटेको भन, पैसा गन्दै गर।
लु
हाम्रो त साथीभाइ फेरि भेट हुन्छ है।
अँ लु ड्याममै छ पैसा त 50,000 चाहिँ।
कहाँबाट पाइस् तैँले चाहिँ त्यो?
ल है ल साथीहरू, अब फाइनली हाम्रो चाहिँ यिनीहरू दुईजनाको चाहिँ यहाँनिर कति इयर्स पुगेको, 3 years पुगेको एनिभर्सरी पनि रहेछ आज।
3 years.
सबैले एकदमै विस गरिदिनु होला। अन्त यहाँ चाहिँ केकहरू पनि लिएको रहेछ यी यिनीहरूले चाहिँ मजाले।
गीत बजाऊ, गीत बजाऊ।
अन्त अब चाहिँ काट्ने। ल यहाँ ड्याडीले केही भन्नु चाहन्छ कि अलिकति दुई चार शब्द?
As a legal guardian भनौँ या उहाँहरूको म पिताजी, म चाहिँ यही भन्न चाहन्छु, आज जसरी तपाईँहरूको यो के अरे म्यारिड एनिभर्सरी भनौँ या मतलब विवाह लगनको 3 साल पुरा भयो, यसरी नै भविष्यमा नानीहरू तिमीहरू मिलेर गरेर खानु हो। आमा बाउको सबसे ठुलो इच्छा नै तिमीहरूको खुसी हो, तिमीहरूको शान्ति हो। यदि तिमी दुखी छौ भने आमा बाउको मन सधैँ नै दुखी रहन्छ हो, आमा र बाउ। किन भन्दाखेरि जसरी यसरी नानीहरू हुँदाखेरि तिमीहरूलाई हुर्कायौँ बढायौँ र बिहादान गरेर बुझ्यो नि, एउटा गृहस्थीमा तिमीहरूलाई पुऱ्याएर पनि अझै पनि यहाँसम्म आएर पनि तिमीहरूलाई हामीले साथ दिइरहेको छौँ। You have to understand, you both guys understand? Okay, thank so many thanks.
okay लु अब केक Happy anniversary.
Happy anniversary.
आमा छ यहाँ, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो जुजु बोजू। जुजु बोजूलाई,
रुँदैछ त बोजू त,
कहाँ यहाँ?
जुजु बोजूलाई केक।
बोजू त रुँदैछ त।
लु बोजूले खुवाइदिनु, दुईजनालाई खुवाइदिनु,
बोजूले खानु, जुजु बोजू हो नि त, भोलि पर्सि मेमोरिज हुन्छ यस्तोहरू चाहिँ। यहाँ चाहिँ एकदमै जुजु बोजू भोलि पर्सि एकदमै मेमोरिज हुन्छ साथीहरू।
बोजूले खुवाइदिनु दुईजनालाई।
लु आजको मेरो यो एनिभर्सरी प्लस दाल भातको भ्लग चाहिँ
भिडियो बनाइदेऊ न भाइ। एउटा खुवाउँदा हुन्छ।
सानो सानो खुवाइदिनु।
यहीँ एन्ड गर्छौँ। Bye bye छोरो।